विश्लेषण गरिरहनु भएको छ। विभिन्न समयमा घर गाउँ आवतजावत आदि इत्यादिका माध्यमबाट पनि यहाँहरू स्थितिको बारेमा जानकार हुनुहुन्छ। त्यसो भएको हुनाले मैले लामो कुरा नराखिकन संक्षिप्तमा मात्र केही विषय राख्न चाहन्छु। हाम्रो आदरणीय दाजु त्रैलोक्य प्रताप सेनजीले संक्षिप्तमा तर निकै निष्कर्षयुक्त कुराहरू राखिसक्नु भएको छ कि हाम्रो नेपालमा हामीले धेरै प्रकारका राजनीतिक क्रान्तिहरू, धेरै पटक ठुला ठुला सङ्घर्षहरूको नेतृत्व हामीले गर्दै आएका छौँ। कतिपय मानिस नेपालमा अझै पनि जीवित हुनुहुन्छ जो एकजनाको जिन्दगीमा समग्र देशका तीनवटा ठुला ठुला सङ्घर्षको नेतृत्व गर्नुभयो वा अनुभव गर्नुभयो। राणा शासनको विरुद्धमा लड्ने व्यक्ति उही छ, पञ्चायतको व्यवस्थाको विरुद्ध जेलमेल सहँदै सङ्घर्ष गर्ने व्यक्ति पनि उही छ, 62-63 सालको जनआन्दोलनमा राजतन्त्रको विरुद्ध गणतन्त्र स्थापनाको लागि सङ्घर्ष गर्ने व्यक्ति पनि उही छ। केही मानिसहरू, नेताहरू अझै पनि जीवित हुनुहुन्छ। कम्तीमा दुईवटा ठुला सङ्घर्षको नेतृत्व गर्ने त हामी धेरै छौँ। यसका बावजुद पनि आज नेपाल जुन ठाउँमा छ, हामीले जे अवस्था भोगिरहेका छौँ, यो स्थिति निकै खराब पोजिसनमा पुगेको छ। हाम्रा सारा कोसिस र प्रयत्नका बावजुद हाम्रो धेरै जसो समय एक आपसमा राजनीतिक आरोप प्रत्यारोपहरूका बीचबाट हाम्रा आफ्ना सिद्धान्त र दर्शनहरूको व्याख्या गर्दैमा हामीले धेरै समय गुजारिसकेका छौँ र हामीलाई निकै ढिलो भइसकेको छ। त्यसकारणले यसभन्दा अगाडि जुन सरकार निर्माण भएको थियो, करिब 2/3 सहितको जनमत नेपाली जनताले प्रदान गरेर जुन प्रकारको विश्वास प्रकट भएको थियो नेपालको इतिहासमा 2015 सालमा बीपी कोइरालाको नेतृत्वमा प्राप्त भएको 2/3 जनमतपछि यसभन्दा अगाडि करिब 2/3को नजिक जनमत प्रकट भएको थियो। तर त्यो जनमतलाई तत्कालीन प्रधानमन्त्रीले त्यसलाई निकै साँघुरो घेराबाट त्यसको दुरुपयोग गर्ने, जनताको जनमतलाई अवमूल्यन गर्ने, त्यसलाई अपमान गर्ने र जनमतलाई जनताको विकास, राष्ट्रलाई अगाडि डोर्याउने, राष्ट्रलाई सुमार्गमा लैजाने, अग्रगमनमा लैजाने का लागि होइन कि त्यो 2/3 जनमत आफ्नो नितान्त सानो गुटको स्वार्थका लागि, निकै गलत नियतका लागि दुरुपयोग गर्ने प्रयत्न भयो। तपाईँ हामी साँची छौँ, त्यसका विरुद्धको प्रतिवाद त्यो सडकबाट, त्यो सदनबाट, त्यो न्यायालयबाट प्रतिवाद भइसकेपछि त्यो प्रकारको अधिनायकवाद, त्यो प्रकारको अहङ्कार जुन चुलिँदै गएको छ, त्यसलाई हामीले एउटा साइजमा फिक्स गरेर आएका छौँ। त्यसलाई आगामी दिनमा त्यस्तो प्रकारको प्रवृत्ति आउन नदिनका लागि हामीले मङ्सिर 4 गते निर्णायक फैसला गर्नुपर्नेछ। हामी त्यो घडीमा उभिएका छौँ। त्यो उद्देश्यसहित यो गठबन्धन निर्माण भएको छ कि हामीले फेरि पनि राजनीतिक छलफलहरू, फेरि पनि राजनीतिक बहसहरू, फेरि पनि एउटाले अर्कालाई आरोप प्रत्यारोप मात्रै लगाइरहँदा अब मुलुकको निकास सम्भव छैन। अहिले जुन रूपमा राजनीतिक दलहरूप्रति, राजनीतिक नेतृत्वप्रति जुन प्रकारले वितृष्णा बढेको छ, त्यसको आत्मसमीक्षा हामीले गर्नै पर्छ। हामी कहीँ न कहीँ चुकेका छौँ। हामीले सरकारमा रहँदा सर्भिस डेलिभरी गर्ने हिसाबले, हामीले आफ्ना पार्टीभित्र लिडरसिप निर्माण गर्ने हिसाबले र आफ्ना पार्टीका सिद्धान्त र आदर्शहरूलाई कार्यान्वयन गर्ने हिसाबले कहीँ न कहीँ झुकेका छौँ, जसले राष्ट्रिय राजनीतिको बहसलाई डिस्ट्र्याक्ट गर्न खोजिरहेको छ, अन्यत्र लान खोजिरहेको छ, विचलित बनाउन खोजिरहेको छ। हाम्रा तमाम युवाहरूलाई, कैयौँ बुद्धिजीवीहरूलाई, श्रमजीवी किसानहरूलाई, सबैलाई कहीँ न कहीँ यसले विषयान्तर गराउन खोजिरहेको छ। त्यसकारणले हामी चाहन्छौँ कि यो गठबन्धनले आगामी 5 वर्ष सिङ्गो मुलुकलाई केन्द्रमा राखेर, आम जनतालाई केन्द्रमा राखेर काम गर्नेछ। त्यो प्रतिबद्धतासहित गठबन्धन निर्माण भएको छ र हामी उपस्थित भएका छौँ।